यदि तपाईँ फ्री डोमेन रेजिस्टर गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो। फ्री डोमेनमा तपाईले डाइरेक्टली .com पाउन सक्नुहुँदैन, तर तपाईले आफ्नो पर्सनल नेम वा तपाईले आफ्नो कम्पनीको नेमबाट तपाईले फ्री डोमेन रेजिस्टर गर्न सक्नुहुन्छ र त्यो फ्री डोमेनलाई तपाईले होस्टिङ गर्न सक्नुहुन्छ। र त्यसको लागि तपाईले आफ्नो ब्राउजर ओपन गर्नुपर्ने हुन्छ र ब्राउजरमा तपाईले register.com.np मा तपाईले सर्च गर्नुहोस्। तपाई nepalsofficial.np domain रेजिस्ट्रेसनको पेजमा तपाई पुग्नुहुनेछ र तपाईले यसमा आफ्नो जुन डोमेन नेम तपाई चाहनुहुन्छ त्यसलाई तपाईले सर्च गर्नुपर्ने हुन्छ र चेक गर्नुपर्ने हुन्छ कि त्यो डोमेन नेम चाहिँ एभाइलेबल छ या छैन। र म सुजन गमाल भन्ने डोमेन नेम राख्न गएको छु, त्यसैले मैले यसलाई सर्च गरेँ। र तपाईले यदि चाहेको डोमेन नेम एभाइलेबल छ भने तपाईले डाइरेक्ट रेजिस्टर now गर्न सक्नुहुन्छ। र यदि तपाईको डोमेन नेम जुन तपाईले एप्लाई गर्नुभएको छ त्यो एभाइलेबल भएन भने तपाईले अरू नाम पनि तपाईले राख्न सक्नुहुन्छ, जस्तै तपाईले गमाल सुजन तपाईले गर्न सक्नुहुन्छ। र तपाईले एउटा ध्यान दिनुपर्ने कुरा के हो भने तपाईले सबमिट गर्ने डकुमेन्ट जुन छ त्यसमा भएको नाम अनुसारको तपाईको डोमेन नेम हुनुपर्दछ। यदि तपाईले जुन डकुमेन्ट सबमिट गर्दै हुनुहुन्छ त्यस डकुमेन्टमा रहेको नाम बाहेक अरू कुनै तपाईले गर्नुभयो भने त्यो चाहिँ तपाईले पाउनु हुँदैन। त्यसैले तपाईको डकुमेन्टमा भएको नाम अनुसारको तपाईले डोमेन बनाउनुहोस्। र जसरी मैले मेरो डोमेन नेम पाएको छु त्यसमा मैले रेजिस्टर now गर्नेछु र सुरुमा मैले क्रिएट युजर गर्नुपर्ने हुन्छ। र रेजिस्टर now तपाईले गरिसकेपछि तपाईले एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यसको लागि म जुन डकुमेन्ट छ त्यसको नामसँग एउटा नाम, फुल नेम र तपाईले इमेल हाल्नुपर्ने हुन्छ। त्यसै गरी तपाईले पासवर्ड हाल्नुपर्ने हुन्छ, कन्फर्मेसन पासवर्ड। तपाईले एउटा एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ र एकाउन्ट तपाईले क्रिएट गरिसकेपछि तपाईले एउटा भेरिफिकेसन मेल जुन तपाईले इमेल दिनुभएको छ त्यो मेलमा तपाईको एउटा भेरिफिकेसन मेल जान्छ र त्यहाँबाट तपाईले भेरिफाई गर्नुपर्ने हुन्छ। र जिमेलमा मैले जुन मेल पास गरेको छु त्यो मेल तपाईले ओपन गर्नुपर्ने हुन्छ। र जसरी तपाईले यहाँ देख्नुभएको छ एउटा इमेल भेरिफिकेसन आएको छ र तपाईले यहाँ भेरिफाई गर्नुपर्ने हुन्छ। र अब तपाईले जुन एकाउन्ट तपाईले बनाउनु भएको छ त्यो एकाउन्ट तपाईले यहाँ हाल्नुहोस् र हालिसकेपछि पासवर्ड तपाईले जुन तपाईले क्रिएट गर्नुभएको छ त्यो गरी साइन इन गर्नुहोस्। र साइन इन भएपछि तपाईले एउटा फर्म भर्नुपर्ने हुन्छ, डोमेन रिक्वेस्ट फर्म। र त्यसको लागि तपाईले प्राइमेरी नेम सर्भर र सेकेन्डरी नेम सर्भरमा तपाईको जुन होस्टिङ प्लेटफर्म छ त्यसको तपाईले प्राइमेरी नेम सर्भर र सेकेन्डरी नेम सर्भर तपाईले यहाँ हाल्नुपर्ने हुन्छ। यसको इक्जाम्पलको लागि अहिलेको लागि म free web hosting site use गर्दैछु, 00 वेब होस्ट। अब त्यसको मलाई नेम सर्भर चाहिएको छ र तपाईले यहाँ इजिली पाउन सक्नुहुन्छ NS01.00 web host. Copy गर्नुहोस् र यहाँ पेस्ट गरिदिनुहोस्। र सेकेन्डरीमा तपाईले NSO2 वाला तपाईले कपी गर्नुहोस् र यहाँ तपाईले पेस्ट गरिदिनुहोस्। र यसपछि तपाईको एडमिनिस्ट्रेटिभ कन्ट्याक्टमा तपाईले फुल नेम तपाईले हाल्नुहोस्। र तपाईले ध्यान दिनुपर्ने कुरा चाहिँ जति पनि तपाईको यो एस्ट्रिक साइन छ रेड, त्यो बक्सहरू चाहिँ तपाईले फिलअप गर्नुपर्ने हुन्छ, त्यो चाहिँ कम्पलसरी हो। म यहाँ भरिदिनेछु। इमेलमा म CA र त्यसपछि तपाईले टेक्निकल कन्ट्याक्ट पनि भर्नुपर्ने हुन्छ र त्यसको लागि तपाईले कपी एडमिनिस्ट्रेटिभ कन्ट्याक्ट तपाईले गर्न सक्नुहुन्छ र तपाईले सेभ एन्ड कन्टिन्यूमा प्रेस गर्नुहोस्। र अब तपाईहरूले यहाँ तपाईको डकुमेन्ट सबमिट गर्नुपर्ने हुन्छ र डकुमेन्ट सबमिसनमा तपाईले आफ्नो सिटिजनसिपको थ्रुबाट पनि तपाईले सबमिट गर्न सक्नुहुन्छ वा तपाईले आफ्नो पासपोर्टको फोटोबाट पनि तपाईले सबमिट गर्न सक्नुहुन्छ। र त्यसको साथै तपाईले आफ्नो कभर लेटर पनि तपाईले सँगै सबमिट गर्नुपर्ने हुन्छ। सुरुमा म रेजिस्ट्रेसन सिटिजनसिप डकुमेन्टमा एउटा फाइल चुज गर्नेछु र त्यसमा पासवर्ड अपलोड गर्नेछु, पासपोर्टको फोटो, र साथै म आफ्नो अर्को एट्याचमेन्ट मेरो कभर लेटर हुनेछ। चुज फाइल र चुज फाइल पछि तपाईले कभर लेटर तपाईले चुज गर्न सक्नुहुन्छ र सेभ इमेज तपाईले गर्न सक्नुहुन्छ। र तपाईले दुईटै फाइल तपाईले अपलोड गर्नुभएपछि र बटममा तपाईले जुन रिक्वेस्ट डोमेन छ त्यसलाई प्रेस गरिकन तपाईको जुन रिक्वेस्ट छ तपाईले सेन्ड गर्नु सक्नुहुन्छ। तपाईले यहाँ देख्नुहुन्छ sujangamal.com.np जुन तपाईको डोमेन रिक्वेस्ट थियो त्यो डोमेन रिक्वेस्ट चाहिँ अब के भएको छ, रिसिभ भएको छ र एप्रुभलको लागि तपाईले केही दिन वेट गर्नुपर्ने हुन्छ। तपाईको एक दिन, दुई दिन र त्यसै गरी 3 दिन पनि यसलाई लाग्न सक्छ। र रिक्वेस्ट एक्सेप्ट भइसकेपछि तपाईलाई जुन तपाईले इमेल सबमिट गर्नुभएको थियो त्यही इमेलमा तपाईको डोमेन एक्सेप्ट भयो भनेर तपाईलाई एउटा मेल आउँछ र त्यसरी तपाईले आफ्नो डोमेन रेजिस्टर गरेपछि तपाईले डोमेन नेम पाउन सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि धन्यवाद र यदि तपाईलाई यो भिडियो मन परेमा तपाईले यस भिडियोलाई लाइक र सेयर पनि तपाईले गर्न सक्नुहुन्छ र साथै तपाईले च्यानललाई सब्स्क्राइब गरी नोटिफिकेसन बेल आइकनलाई प्रेस गर्न सक्नुहुन्छ ताकि जति पनि आगामी दिनहरूमा हामीले भिडियोजहरू ल्याउँछौँ ती तपाईहरूबाट मिस नभएको होस्।